यो जुन इस्यु आयो यसले त एमालेलाई डुबाउँछ भन्ने कुरा छ।
हो क्या। मलाई थाहा छैन कसलाई डुबाउँछ अथवा कसलाई उकास्छ भन्ने कुरा समयले देखाउँछ।
तपाईँलाई यो आरोप छ कि तपाईँले तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई बचाउन खोज्दै हुनुहुन्छ भनेर।
म किन बचाउने नि मैले?
त्यही त, तपाईँ त रिटायर भइसक्नु भएको छ।
होइन, त्यो मान्छेले बेकारको कुरा गरिराखेको हुन्छ नि। अब मैले कसैलाई बचाउनु पर्ने कसैलाई फसाउनु पर्ने छ र भने मेरो त्यो बानी पनि छैन, आदत पनि छैन। मेरो जे हो त्यही यथार्थ बोल्ने मान्छे हुँ, म त्यही बोल्छु। त्यसो त्यो मैले न मेरो केपी ओलीलाई अर्थात् रमेश लेखकलाई बचाएर मलाई के, उनीहरूलाई फसाएर के, सबैले सोध्नुहोस् न त्यो कुरालाई। किन म मात्रै हुँ र त्यहाँ फेरि त्यो सुरक्षा निकायको म मात्रै हुँ र सबै? आर्मीलाई सोध्नु होला, आर्मी पनि त त्यहीँ छ नि सँगै। सशस्त्रको सोध्नुहोस्, राष्ट्रिय अनुसन्धान गृह मन्त्री सचिव छन्, सिडिओ सबैलाई सोध्नु नि कसले आदेश दियो, के भयो त्यसरी, अनि कसले जोगाउनु, मैले कसैलाई जोगाएर जोगिन्छ सत्य तथ्य? खालि वैयात कुरा गर्यो अनि मान्छेहरू ए यहाँ भन्यो उहाँ भन्यो, अनि आफूले जानेको, मैले जानेको र मैले थाहा पाएको कुरा मात्रै सत्य हो भन्ने एउटा जुन भ्रम राखेर चाहिँ मान्छेले बोलिरहेको हुन्छ नि, त्यो नै गलत हो। त्यो बाहेक अरू पनि सत्य छ कि, आफ्नो पर्सपेक्टिभको भन्दा बाहिर पनि सत्य छ कि त्यो त बुझ्नु पऱ्यो नि मान्छे।